नेपाली कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङ्देम्बेलाई अघि सार्ने भएको छ। आज बसेको पार्टी नेताहरूको बैठकले आङ्देम्बेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। आङ्देम्बेलाई पार्टीको पूर्व सहमहामन्त्री तथा समानुपातिक सांसद रहेका छन्। आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सभापति गगन थापाले आङ्देम्बेका नाम सर्वसम्मतले अनुमोदन गरेका छन्। आजै बस्ने कंग्रेस संसदीय दलको कार्यालयमा बस्ने दलको बैठकले नेता चयन गर्नेछ। यसअघि अर्जुन नरसिंह केसी, आङ्देम्बे र मोहन आचार्यले दावी गरेका कारण कंग्रेसले दलको नेता चयन गर्न सकेको थिएन। केसीका साथै सांसदहरू मोहन आचार्य, वासना थापा, निष्कल राई, फिरदोस आलम र चन्द्रमोहन यादव लगायतले दलको नेतामा दावी गरेका थिए। आङ्देम्बेलाई पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षको समेत समर्थन रहेको छ। उनलाई सर्वसम्मतिमा दलको नेता चयन गर्न उपसभापति विश्वप्रकाश शर्माले पहल गरेका थिए। 2020 सालमा पाँचथरको फाल्गुनन्दमा जन्मेका आङ्देम्बे 2036 सालको जनमत संग्रहमा बहुदलका पक्षमा उभिएका थिए। त्यसपछि भएका विभिन्न आन्दोलनमा सक्रिय रहेका थिए। उनले नेपाल विद्यार्थी संघ, तरुण दल र कंग्रेसका विभिन्न पदमा रहेर जिम्मेवारी निर्वाह गरिसकेका छन्। कंग्रेसको 14औं महाधिवेशनमा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षबाट आङ्देम्बे सहमहामन्त्रीमा निर्वाचित भएका थिए। पुस 27-30मा सम्पन्न विशेष महाधिवेशनको पनि उनी विपक्षमा थिए।